संकटको समयमा चट्टान बनेर उभिएकी नेपाल आमा सुशीला कार्की। देश राजनीतिक रूपमा अत्यन्त अस्थिर अवस्थामा पुगेको बेला देशलाई स्थिरतामा फर्काउने नेतृत्वमध्ये एउटा नाम हो सुशीला कार्की। जब देश जेनजी आन्दोलनको तीव्र प्रभावले अस्तव्यस्त अवस्थामा पुगेको थियो, राज्य संयन्त्र लगभग निष्क्रिय बनेको थियो, नेतृत्व शून्यता र देश अभिभावक बिनाको भएको थियो। त्यही कठिन समयमा उनले अन्तरिम सरकारको नेतृत्व सम्हालेर देशलाई पुनः सही ट्र्याकमा फर्काउने प्रयास गरिन्। 6 महिनाको छोटो अवधिमै उनले सोचेभन्दा पनि राम्रो नतिजा दिँदै सरकारबाट बिदा हुँदैछिन्। यस अवधिमा उनले गरेका मुख्य कामहरू के के छन् त? हामी उनका कामको विश्लेषण र मूल्याङ्कन गरौँ। नम्बर 1, संकटको समयमा सरकारको नेतृत्व। देशभर फैलिएको आन्दोलन, राजनीतिक अस्थिरता र प्रशासनिक अव्यवस्थाको बीचमा नेतृत्व लिनु कुनै सामान्य निर्णय थिएन। आन्दोलनका कारण राज्यका धेरै संरचना प्रभावित भएका थिए, सुरक्षा अवस्था कमजोर थियो र सरकारप्रति जनताको विश्वास लगभग समाप्त भइसकेको थियो। देश चलाउने नेताहरू कहाँ लुकेका थिए त्यो पनि थाहा थिएन। त्यस्तो सङ्कटको अवस्थामा पनि सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व स्वीकार गरिन्। उनको नेतृत्वको मुख्य उद्देश्य सत्ता चलाउनु मात्र होइन, देशलाई पुनः संस्थागत स्थिरतामा फर्काउनु थियो। उनले प्रशासनिक संयन्त्रलाई पुनः सक्रिय बनाउने, सुरक्षा संयन्त्रलाई व्यवस्थित गर्ने र आन्दोलनपछि बिग्रिएको वातावरणलाई सामान्य बनाउने प्राथमिकता दिइन्। नम्बर 2, जेनजी आन्दोलनपछि शान्ति स्थापना। आन्दोलनका क्रममा थुप्रै हिंसात्मक घटनाहरू भए, सार्वजनिक संरचनामा क्षति पुगेको थियो, प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप भएर थुप्रै मानवीय क्षति हुन पुग्यो। देशभर तनावको अवस्था सिर्जना भएको थियो। सुशीला कार्कीले आन्दोलनकारी पक्षसँग संवाद सुरु गर्ने रणनीति अपनाइन्। आन्दोलनको कारण र मागहरू बुझ्ने, हिंसात्मक गतिविधि रोक्ने र राजनैतिक समाधान खोज्ने प्रयास गरियो। यस प्रक्रियाले आन्दोलन क्रमशः कमजोर हुँदै गयो र देशमा फेरि शान्त वातावरण बन्न थाल्यो। नम्बर 3, गैर राजनीतिक व्यक्तित्वहरूलाई सरकारमा ल्याउने प्रयास। आन्दोलनपछि जनतामा पारम्परिक राजनीतिक नेतृत्वप्रति अविश्वास बढेको थियो। यही कारणले अन्तरिम सरकारले केही मन्त्रालयमा राजनीति बाहिरका विशेषज्ञ र स्वतन्त्र व्यक्तिहरूलाई जिम्मेवारी दिने प्रयास गर्यो। यस कदमको उद्देश्य सरकारप्रति विश्वास बढाउनु र प्रशासनिक निर्णयहरूलाई अधिक व्यावसायिक बनाउनु थियो। यस्तो प्रयोगले केही हदसम्म जनतामा नयाँ शैलीको शासनको सन्देश पनि दिएको मान्न सकिन्छ। यद्यपि त्यतिबेला फेरि उही नेताहरू नेतृत्वमा आउन खोजेको भए सम्भवतः अवस्था अझै असहज हुने थियो। नम्बर 4, घटनाको छानबिनका लागि आयोग गठन। आन्दोलनका क्रममा के कस्ता घटना भए, कसले कस्तो भूमिका खेल्यो र राज्यले कहाँ कमजोरी गर्यो भन्ने विषयमा स्पष्ट गर्न तुरुन्तै छानबिन आयोग गठन गरियो। नम्बर 5, राजनैतिक सहमतिको निर्माण। अन्तरिम सरकारको अर्को महत्त्वपूर्ण काम थियो विभिन्न राजनैतिक शक्तिबीच संवाद गराउनु। आन्दोलनपछि राजनैतिक दलहरूबीच अविश्वास बढेको थियो। यस्तो अवस्थामा उनले सबै पक्षहरूलाई चुनावको माध्यमबाट समाधान खोज्न राजी गराउने प्रयास गरिन्। यस प्रक्रियाले राजनीतिक वातावरणलाई प्रतिस्पर्धात्मक र शान्तिपूर्ण बनाउने आधार तयार गर्यो। नम्बर 6, निर्वाचन सम्पन्न। उनको नेतृत्वको सबैभन्दा ठूलो उपलब्धि भनेको समयमै निर्वाचन सम्पन्न गराउनु थियो। सङ्कटग्रस्त अवस्थामा पनि निर्वाचन आयोग, प्रशासन र सुरक्षा निकायसँग समन्वय गरेर चुनावी प्रक्रिया अगाडि बढाइयो। शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न हुनु आफैमा ठूलो उपलब्धि थियो, किनकि त्यसले देशलाई पुनः लोकतान्त्रिक प्रक्रियामा फर्कायो र नयाँ जनादेश दियो। परिवर्तनको स्पष्ट सङ्केत देखियो। साँच्चीकै जनता परम्परागत राजनीतिसँग कति असन्तुष्ट रहेछन् भन्ने कुरा छर्लङ्ग भयो। यसपटकको चुनावले पुराना राजनैतिक पार्टीको अवस्था लगभग स्वतन्त्र बनाइदियो र नयाँ वैकल्पिक राजनीतिलाई बलियो रूपमा अगाडि ल्यायो। नम्बर 7, नयाँ सरकारलाई सत्ता हस्तान्तरणको तयारी। अन्तरिम सरकारको उद्देश्य दीर्घकालीन सत्ता चलाउनु होइन, स्थायी सरकार बन्ने वातावरण तयार गर्नु हो। चुनाव सम्पन्न भएपछि सुशीला कार्कीले नयाँ निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने प्रक्रिया सुरु गरेकी छन्। यसले लोकतान्त्रिक प्रणालीप्रति उनको विश्वास र प्रतिबद्धता देखाएको छ। समग्र रूपमा हेर्दा सुशीला कार्कीको नेतृत्वलाई सङ्कट व्यवस्थापन गर्ने अन्तरिम नेतृत्वको रूपमा व्याख्या गर्न सकिन्छ। उनले देशलाई पूर्ण स्थिरता दिन सकिन् वा सकिनन् भन्ने विषयमा मतभेद हुन सक्छ। कतिपय कुराहरू गर्न खोज्दा पनि नभएको हुन सक्छ, जस्तै गौरी आयोगको प्रतिवेदन सार्वजनिक हुन निकै ढिलो भइरहेको विषयमा अहिले आवाज उठिरहेका छन्। तर एउटा कुरा भने स्पष्ट देखिन्छ, सङ्कटको घडीमा नेतृत्व लिनु आफैमा साहसिक निर्णय थियो। उनको नेतृत्वका सकारात्मक पक्षहरू थुप्रै छन्। सङ्कटग्रस्त अवस्थामा सरकार सञ्चालन गर्नु, आन्दोलनपछि संवादको वातावरण बनाउने प्रयास गर्नु, गैर राजनैतिक व्यक्तित्वहरूलाई सरकारमा ल्याउने प्रयोग आफैमा नयाँ थियो।
घटनाको छानबिनका लागि तुरुन्तै आयोग गठन गर्नु, सबैभन्दा महत्त्वपूर्ण निर्वाचन सम्पन्न गराउनु, यी सबै काम वास्तवमा अहिले नै गर्नुपर्ने काम थिए, जसले गर्दा देशले फेरि एउटा नयाँ यात्रा तय गरेको छ। अन्ततः लोकतान्त्रिक व्यवस्थामा सङ्कट आउन सक्छन्, आन्दोलन हुन सक्छ र राजनीतिक अस्थिरता पनि देखिन सक्छ। तर त्यस्तो अवस्थामा देशलाई पुनः संस्थागत प्रक्रियामा फर्काउन सक्ने नेतृत्व आवश्यक हुन्छ, न कि भागेर गायब हुने। सुशीला कार्कीको अन्तरिम नेतृत्वलाई सही दृष्टिले हेर्ने हो भने त्यो राजनीतिक सङ्क्रमणको एउटा महत्त्वपूर्ण अध्यायको रूपमा स्मरण गर्न सकिन्छ। देशले भोगेको यो कठिन समय केवल राजनीतिक सङ्कट मात्र थिएन, यो राज्य र समाज दुवैको परीक्षा थियो। आन्दोलन, अस्थिरता र अविश्वासको बीचमा देश लगभग दिशाहीन भएको जस्तो देखिएको थियो। त्यस्तो अवस्थामा सुशीला कार्कीले अन्तरिम नेतृत्व सम्हालेर देशलाई पुनः लोकतान्त्रिक बाटोमा लैदिएकी छिन्। यसको सम्मान त गर्नै पर्छ। सबैभन्दा ठुलो कुरा उनले देशलाई निर्वाचनको बाटोमा लैजाने साहसिक निर्णय गरिन्। चुनाव सम्पन्न भयो, जनताले आफ्नो मत व्यक्त गरे र देशले नयाँ जनादेश प्राप्त गर्यो। परिणामस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीले ठूलो जनसमर्थन प्राप्त गर्दै झन्डै 2/3 बहुमतको सरकार गठन गर्ने स्थितिमा पुगेको छ। यसले कम्तीमा पनि आगामी दिनमा राजनीतिक अस्थिरता र अनिश्चितता दोहोरिन नदिन मद्दत गर्ने अपेक्षा गरिएको छ। तर अबको सबैभन्दा ठूलो प्रश्न भनेको अब के हुन्छ? किनकि चुनाव सम्पन्न हुनु मात्र समाधान होइन, त्यो त एउटा नयाँ अध्यायको सुरुवात मात्रै हो। अब आउने सरकारले देशले भोगेको क्षतिलाई भरपाई गर्नुपर्छ, आन्दोलनका क्रममा नष्ट भएका भौतिक संरचनाहरू पुनर्निर्माण गर्नुपर्छ, क्षतिग्रस्त पूर्वाधारलाई पुनर्जीवित गर्नुपर्छ। देशका हजारौं युवाहरू बेरोजगारीको समस्यासँग सङ्घर्ष गरिरहेका छन्। त्यसैले रोजगारी सिर्जना गर्नु अबको सरकारको पहिलो प्राथमिकता हुनुपर्छ। आन्दोलनमा ज्यान गुमाएका युवाहरू, जेनजी सहित तिनका परिवारको न्याय, सम्मान र मागहरू सम्बोधन गर्नु पनि राज्यको मुख्य दायित्व हो। त्यससँगै एउटा अझ ठुलो जिम्मेवारी पनि छ, जनताको विश्वास पुनर्निर्माण गर्ने। किनकि नेपाली जनताले यो चुनावमा सरकार परिवर्तन गरेका छैनन्, राजनीतिक संस्कार परिवर्तन गरेका छन्। पुरानो राजनीतिक शैलीप्रति असन्तुष्टि देखिँदै नयाँ नेतृत्वलाई अवसर दिएका छन्। अब यदि नयाँ सरकारले पनि पुरानै गल्ती दोहोर्यायो भने त्यो केवल एउटा सरकारको असफलता मात्र हुने छैन, त्यो जनताको आशा र विश्वासको पराजय हुनेछ। त्यसैले आजको अवस्थामा देशको भविष्य अझै गम्भीर मोडमा उभिएको छ। एकातिर सङ्कटमा सिकेर नयाँ इतिहास लेख्ने अवसर छ, अर्कोतिर फेरि पुरानै गल्ती दोहोर्याएर निराशाको चक्रमा फर्कने खतरा पनि छ। अब हेर्न बाँकी छ, जनताले दिएको यो विशाल जनादेशलाई नयाँ सरकारले साँचो परिवर्तनमा बदल्न सक्छ कि सक्दैन, त्यो त समयले अब छिट्टै जवाफ दिनेछ। सुशीला कार्की जस्ता नेपाल आमा रहेसम्म देश र त्यहाँका जनता सधैँ सुरक्षित हुन्छन् भन्ने उदाहरण दिँदै सरकारबाट बिदा हुँदैछिन्। उहाँको बाँकी जीवन पनि सुखमय बितोस्, हाम्रो तर्फबाट शुभकामना व्यक्त गर्दछौँ। तपाईँलाई कस्तो लाग्दैछ सुशीला कार्कीले देखाएको साहस र गरेको योगदान कति नम्बर दिनुहुन्छ? कमेन्ट बक्समा आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरेर हामीलाई हौसला प्रदान गर्नुहोला। आजको लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद।